शरणार्थी प्रकरण अदालतले छाड्न आदेश दिएकाहरू आइतबार मात्रै छुट्ने, खाँडको टुङ्गो तेस्रो न्यायाधीशले लगाउने। संयुक्त राष्ट्रसंघका महासचिव गुटेरेसले नै उठाए नेपालको समस्या। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदीबीच भेटवार्ता। निर्देशक पद गएपछि पौडेलको आक्रोश, राणा शासन भन्दा कडा अधिनायकवाद भएको टिप्पणी। जनार्दन शर्मा बिहान 6 बजेदेखि नै अस्थायी आवास निर्माणमा सक्रिय। हाम्रो देशमा गाली खाने अधिकारमा पनि आरक्षण छ भन्दै बालेनको कटाक्ष। कांग्रेस जनले शेखर कोइरालालाई कांग्रेस सभापति भएको हेर्न चाहेका छन् भन्दै चन्द्र भण्डारीको तर्क। प्रदेशको आठौं जिल्ला सदरमुकाममा सीसीटीभी क्यामेरा जडान हुनुपर्ने मुख्यमन्त्री सरोज कुमार यादवको भनाई। जजिरा र एयर अरेबियाको टिकट चोरी प्रकरण, मर्स्याङदी ट्राभल्सका संचालक पक्राउ। काठमाडौँ महानगरले गरिब घर परिवार पहिचान गर्दै 230 जनालाई रोजगारीको अवसर दिने। महिला र बालिकालाई भारतमा बिक्री गरेको आरोपमा एक महिला पक्राउ। श्रीमतीलाई ज्यान मार्ने धम्की दिएका पुरुष पिस्तोल सहित पक्राउ। युद्ध विराम सकिए लगत्तै गाजामा इजरायलको आक्रमण, 168 जनाको मृत्यु र हमासले बन्धक बनाएको छैठौं इजरायलीको मृत्यु भएको पुष्टि। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मंसिर 16 गते शनिबार, दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। नक्कली शरणार्थी प्रकरण अदालतले छाड्न आदेश दिएकाहरू आइतबार मात्रै छुट्ने, खाँडको टुङ्गो तेस्रो न्यायाधीशले लगाउने प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले छाड्न आदेश दिएका 10 जना भोलि आइतबार मात्रै छुट्ने भएका छन्। उच्च अदालतले जिल्ला अदालतको आदेश बदर गरेकाले त्यस पत्र पुगेपछि मात्रै आदेश कार्यान्वयन हुने र आज शनिबार बिदा भएकाले उनीहरू भोलि आइतबार मात्रै छुट्ने भएका हुन्। अदालतले सन्दीप रायमाझीलाई 30 लाख, टेकनाथ रिजाल, रामशरण केसी र हरिभक्त महर्जनलाई 25 लाख तथा नरेन्द्र केसी, शमशेर मियालाई 10 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले टंक कुमार गुरुङ, केशव तुलाधर, आशिष बुढाथोकी, लक्ष्मी महर्जनलाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। साधारण तारिकमा छाड्न आदेश दिएकाहरू जिल्ला अदालतको पत्रपछि रिहा हुने र धरौटी तोकिएकाहरू जिल्ला अदालतको पत्रपछि धरौटी बुझाएर रिहा हुने व्यवस्था छ। यसैबीच पूर्व गृहमन्त्री बालकृष्ण खानलाई धरौटीमा रिहा गर्ने कि थुनामै राख्ने भन्ने बारे उच्च अदालत पाटनका न्यायाधीश बीच राय बाजिएपछि अब खाँडको विषयमा के गर्ने भन्ने टुङ्गो तेस्रो न्यायाधीशको रायमा निर्भर हुने भएको छ। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालतको आदेशलाई सदर गर्ने पक्षमा न्यायाधीश प्रकाश खरेलले राय दिनुभएको थियो। तर अर्का न्यायाधीश जनकराज पाण्डेले भने 30 लाख रुपियाँ धरौटीमा छाड्नु पर्ने राय दिनुभएको थियो। संयुक्त इजलासमा राय बाजिएपछि अब अर्को इजलासमा छिनोफानो हुने भएको छ। अर्को शुक्रबारसम्म यो मुद्दा अर्को इजलासमा पेश गर्ने तयारी गरिएको छ। अर्को इजलासले टुङ्गो नलाउँदासम्म खान थुनामै रहने भएका छन्। संयुक्त अरब इमिरेट्सको दुबईमा जारी जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 28मा विश्वको ध्यान नेपालतर्फ केन्द्रित भएको छ। जलवायु परिवर्तनका कारण नेपालले भोगिरहेको समस्याबारे दुबईमा जारी सम्मेलनमा नेपालबारे चर्चा सुरु भएको हो। यसपटकको कोप सम्मेलनमा नेपालले महत्वपूर्ण स्थान पाएपछि सरकार पनि हर्षित देखिएको छ। सम्मेलनको दोस्रो दिन शुक्रबार संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आफ्नो सम्बोधनको क्रममा नेपालको नाम प्राथमिकताका साथ उच्चारण गर्नुभएको थियो। सम्बोधनको क्रममा गुटेरेसले भन्नुभयो, नेपाल र अन्टार्क्टिका पृथ्वीको फरक ध्रुवमा छन्, तर यिनीहरूले भोगिरहेको समस्या भने एउटै छ। नेपाल र अन्टार्क्टिका दुवैमा हिउँ पग्लिरहेको छ। यो सबै जलवायु परिवर्तनका कारण भइरहेको हो। जलवायु परिवर्तनका कारण विश्वले भोगिरहेको समस्याबारे चर्चा भइरहँदा सम्मेलनमा नेपालले भोगिरहेको समस्याबारे चर्चा हुनुले पनि विश्वको ध्यान नेपालतर्फ केन्द्रित भएको देखिएको छ। केही समय पहिले राष्ट्रसंघका महासचिव गुटेरेसले नेपालको भ्रमण गर्नुभएको थियो। त्यस क्रममा उहाँले नेपालका हिमालहरू काला हुँदै गएको र पृथ्वीमा बढेको तापक्रमका कारण हिउँ पग्लिरहेको दृश्य देखेको बताउनु भएको थियो। जलवायु शिखर सम्मेलनमा गुटेरेसले नेपालको नाम लिँदै जलवायु परिवर्तनका कारण विश्वले भोगिरहेको समस्याबारे चर्चा गर्नुभएको थियो। साथै उहाँले विकसित देशले उत्सर्जन गरिरहेको कार्बनका कारण अल्प देशहरूले भोग्नु परिरहेको समस्याबारे पनि गम्भीर हुनुपर्ने बताउनु भएको छ। नेपाल लगायत विश्वका अन्य देशहरूमा रहेको हिमालहरू पग्लिरहेको भन्दै उहाँले अब हिमालहरूको संरक्षणमा विश्वको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको थियो। जलवायु सम्बन्धी संयुक्त राष्ट्र संघको कोप 28 सम्मेलनमा सहभागी हुने क्रममा युएईको दुबईमा रहनुभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। भेटवार्तामा भारतीय प्रधानमन्त्री मोदीले गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट पुगेको क्षति तथा भारतले गर्नुपर्ने सहयोगका बारेमा कुरा गरेको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभएको छ। त्यस बखत दुई पक्षीय हितका बारेमा छलफल भएको बताइएको छ। वीर अस्पतालको निर्देशकको जिम्मेवारी खोसिएपछि डाक्टर सन्तोष पौडेलले स्वास्थ्य मन्त्री मोहन बस्नेतसँग आक्रोश पोख्नु भएको छ। उहाँले आफूलाई निर्देशकबाट हटाएर राणा शासन भन्दा कडा अधिनायकवाद लादिएको टिप्पणी गर्नुभएको छ। उहाँले बस्नेतको हरकतबाट लोकतन्त्र नै लजाएको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। यो राणा शासन भन्दा कडा अधिनायकवाद हो। विधिको शासनको रट लगाएर नथाक्ने नेपाली कांग्रेसका मन्त्रीको यो हरकतबाट लोकतन्त्र लजाएको छ। उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ। अधिनायक तत्कालीन राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई क्रमबाट हटाउँदा निर्वाचन गराउन नसकेको अक्षम भन्ने आरोप लगाएर हटाएको इतिहास छ। 2 वर्षको अवधि तोकी नियुक्ति पाएको मलाई त राजनीतिक आस्थाका आधारमा निर्देशकबाट हटाएको मात्रै होइन, हाडजोर्नी विशेषज्ञ सर्जकलाई मन्त्रालयमा तानियो, उहाँले यस्तो लेख्नु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 11 अरबारे सानोबारी टोलमा शनिबार बिहानैदेखि अस्थायी आवास निर्माणमा सक्रिय हुनुभएको छ। कार्तिक 17 गतेको भूकम्पले त्यहाँका धेरैजसो घरमा क्षति पुर्याएको थियो। शर्माको कमान्डरमा एउटा समूहले बिहानैदेखि आवास निर्माण सुरु गरेको हो। उक्त स्थानमा एकैसाथ 3वटा अस्थायी आवास निर्माण भइरहेका छन्। जनार्दन शर्माको कमान्डरमा जिल्लाभर 3000 भन्दा बढी स्वयंसेवक खटिएका छन्। उनीहरूले धमाधम अस्थायी आवास निर्माणको काम गरिरहेका छन्। मंसिरभित्र नै अस्थायी आवास निर्माण गरेर तिरपालमा रहेका नागरिकलाई अस्थायी आवासमा सारिसक्ने लक्ष्यका साथ काम भइरहेको शर्माले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशमा गाली खाने अधिकारमा पनि आरक्षण भएको भन्दै कटाक्ष गर्नुभएको छ। बालेनले सामाजिक सञ्जाल मार्फत आरक्षण प्रणालीबाट कटाक्ष गर्नुभएको हो। उहाँले एउटाले गरेको काममा आफ्नो अधिकार जमाउने प्रवृत्ति रहेको उल्लेख गर्दै लेख्नु भएको छ, हाम्रो देशमा गाली खाने अधिकारमा पनि आरक्षण छ। रबरको जुत्ता बनाउँछु म, त्यसमा पनि सुरुको अधिकार मेरै हो भनेर आउँछन् र तन्किने प्लास्टिकको बनाएर जान्छन्, उहाँले लेख्नु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारीले नेपाली जनताले शेखर कोइरालालाई नेपाली कांग्रेस सभापति भएको हेर्न चाहेको बताउनु भएको छ। कांग्रेस नवलपरासी प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस जनले शेखर कोइरालालाई सभापति हेर्न चाहेको बताउनु भएको छ। सम्बोधनको क्रममा उहाँले भन्नुभयो, उहाँ शेखर वर्तमान र भविष्य हेर्न सक्ने हो, अरू कसैले सभापति बन्छु भनेर उफ्रेर हुँदैन। शेखर कोइराला भनेको जनता र कार्यकर्ताले पत्ताएको नेता भएको पनि उहाँले बताउनु भएको छ। जलनको उपचारपछि 9 महिनापछि उहाँ पार्टीका कार्यक्रममा सक्रिय हुन थाल्नु भएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले शान्ति सुरक्षाको मध्यनजर गर्दै प्रदेशको 8वटै जिल्ला सदरमुकाममा सीसीटीभी क्यामेरा जडान गर्नुपर्ने बताउनु भएको छ। राजधानी जनकपुर धाम स्थित मध्य प्रदेश प्रहरी कार्यालयको शुक्रबार शिलान्यास गर्दै प्रदेश सरकारले सुरक्षा व्यवस्थापनलाई थप सुदृढ बनाउन 8वटै जिल्लाको सदरमुकाममा यसै वर्ष सीसीटीभी क्यामेरा जडान गर्न लागि जानकारी दिनुभएको छ। बाह्रमा दिन दहाडै एक निजी विद्यालयका प्रिन्सिपलको हत्या भएको स्मरण गर्दै उहाँले भन्नुभयो, पुरानो सीसीटीभी क्यामेराको फुटेजको आधारमा अपराधी पक्राउ परेका थिए। प्रदेशमा रहेको सुरक्षा चुनौतीको मध्यनजर गरेर सरकारले कुनै प्रकारको ढिलासुस्ती नगरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न सुरक्षा निकायलाई हरसम्भव सहयोग गर्न तयार छ। मध्य प्रदेश कार्यरत प्रहरीका लागि प्रदेश सरकारले यसै वर्ष आवश्यक मेट्रेस ओछ्याउने सामग्रीको व्यवस्था मिलाउँछ। मुख्यमन्त्री यादवले भन्नुभयो, प्रहरी चौकीहरूमा सवारी साधनका लागि 15 करोड़ रुपैयाँ उपलब्ध गराउन लागेको छु। यसले प्रदेशको सुरक्षा व्यवस्था सुदृढ पार्न सहयोग पुग्नुका साथै सुरक्षा निकाय उच्च मनोबलका साथ अघि बढ्ने विश्वास लिएको छु। प्रहरी संयोजन नहुँदा समस्या भएको जिकिर गर्दै मुख्यमन्त्री यादवले प्रदेश मातहत प्रहरी आएपछि सबै सुविधा उपलब्ध गराउने बताउनु भएको छ। प्रहरी प्रदेश सरकार मातहत आएमा राजस्व घट्ने होइन, 1.5 गुणाले बढ्ने उहाँले दावी गर्नुभएको छ। जियोल्यान्ड ट्राभल्स एन्ड टुर प्रणालीको युजर आईडी ह्याक गरेर दुईवटा एयरलाइन्सको टिकट चोरी गरेको घटनामा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मर्स्याङदी ट्राभल्सका सञ्चालक हरिप्रसाद सुवेदी रहेका छन्। पर्वत घर भएका 47 वर्षीय सुवेदीलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृतले स्रोतलाई बताउनु भएको छ। यसअघि मंसिर 6 मा ब्युरोको सामाखुसी स्थित मर्स्याङदी ट्राभल्सका म्यानेजर नारायण सुवेदीलाई पक्राउ गरेको थियो। आरोपीहरूले बालुवाटार स्थित जियोल्यान्ड ट्राभल्स एन्ड टुर्स प्रणालीको युजर आईडी ह्याक गरेर जजिरा र एयर अरेबियाको टिकट चोरी गरेको आरोप छ। भारतीय नागरिकको सहयोगमा आरोपीहरूले टिकट चोरी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले निष्कर्ष निकालेको छ। ह्याकरहरूले पटक पटक गरेर 1,99,82,000 बराबरको टिकट चोरी गरेको ब्युरोले गरेको अनुसन्धानबाट थाहा भएको छ। अहिलेसम्म 337 जना नेपाली र विदेशी नागरिकको नाममा अवैध तरिकाले टिकट चोरी गरेको भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले स्रोतलाई बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क संकलन कार्यका लागि सुपरिवेक्षक तथा गणक करारमा लिने भएको छ। शनिबार एक सूचना जारी गर्दै करारमा 230 जना सुपरिवेक्षक तथा गणक माग गरेको हो। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्राप्त आर्थिक वर्ष 2080-81 का लागि स्वीकृत बजेट तथा कार्यक्रम अनुसार काठमाडौँ महानगरपालिका भित्र गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि ट्याब्लेट मार्फत तथ्याङ्क संकलन तथा सुपरिवेक्षण गर्ने महानगरले जनाएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र तोकिएको योग्यता पुगेका उम्मेद्वारहरूले काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क संकलन कार्यका लागि सुपरिवेक्षक तथा गणक करारमा लिने सम्बन्धी अनलाइन दस्तखत प्रणाली मार्फत मात्र आवेदन दिनुपर्नेछ। सुपरिवेक्षण पदमा आवेदन दिनका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा जनसंख्या वा कुनै विषयमा कम्तीमा स्नातक वा सो सरह उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान भएको हुनुपर्नेछ। यसमा बढीमा 5 महिनाका लागि नियुक्त दिने र मासिक 34,730 रुपैयाँ हुनेछ। इन्टरनेटका मासिक खर्च 2000 रुपैयाँ दिइनेछ। गणक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा जनसंख्या वा अर्थशास्त्र वा गणित विषय सहित कुनै विषयमा कम्तीमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान भएको हुनुपर्ने उल्लेख छ। यसमा पनि बढीमा 5 महिनाका लागि नियुक्ति दिइने र तलब 32,902 रुपैयाँ हुनेछ। इन्टरनेटका मासिक खर्च 2000 दिइनेछ। यसमा काठमाडौँ महानगरपालिकाको बासिन्दा सोही प्रकृतिको जनगणना वा विभिन्न सर्वेक्षणमा कम्तीमा 1 महिना भन्दा बढी अवधि काम गरेका महानगरपालिकाबाट विगतमा यही कार्यक्रमबाट छनौट भएकालाई प्राथमिकता दिइने सूचनामा उल्लेख गरिएको छ। पश्चिम नेपाल, सुर्खेत, दैलेख लगायतका पहाडी जिल्लाबाट महिला तथा बालिकालाई भारत लगी बिक्री गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। आकर्षक रोजगारीको प्रलोभन देखाई नयाँ दिल्ली स्थित यौन गतिविधि हुने केन्द्रमा लगी बेचबिखन गरेको भन्ने जाहेरी दरखास्तका आधारमा प्रहरीले मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले बाँकेको बैजनाथ गाउँपालिका 8 घर भएकी 39 वर्षीय मुना ठकुरी भन्ने मुना कुमारी मल्ललाई पक्राउ गरेको हो। उनलाई काठमाडौँ जिल्ला अदालतमा पेशी गरिएकोमा अदालतको आदेशले म्याद थप गरी अनुसन्धान थालिएको ब्युरोले सार्वजनिक गरेको छ। अनुसन्धानका क्रममा उनले भारतमा घरको सरसफाईमा राम्रो कमाई हुने प्रलोभन देखाई महिलालाई नेपालबाट लैजाने गरेको र यसरी लैजाँदा ग्रामीण इलाकाका आर्थिक अवस्था कमजोर भएका कम पढे लेखेका एकल महिलालाई लक्षित गर्ने गरेको पाइएको ब्युरोका प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले बताउनु भएको छ।
धनुषामा कटुवा पेस्तोल सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सबैला नगरपालिका 8 ठिल्लाका 51 वर्षीय रामईश्वर ठाकुर रहेका छन्। धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन औवाका अनुसार शुक्रबार साँझ ठाकुरले उनकी 50 वर्षीय श्रीमती रामकाशी देवीमाथि कुटपिट गरी पेस्तोल देखाएर ज्यान मार्ने धम्की दिएका थिए। ठाकुरले श्रीमतीमाथि पेस्तोल तेर्साएर ज्यान मार्न धम्की दिएको सूचना छिमेकीले प्रहरीलाई दिएका थिए। सूचना पाएपछि इलाका प्रहरी कार्यालय सबैलाबाट खटिएको प्रहरी टोलीले ठाकुरलाई उनको घरबाट पेस्तोल सहित पक्राउ गरेको हो। ठाकुरको शरीर तथा घर खनतलासी गर्दा 9 इन्च लम्बाइ भएको कटुवा पेस्तोल बरामद भएको डीएसपी अवाले बताउनु भएको छ। उनलाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। इजरायल र हमास बीच अस्थायी युद्धविराम समाप्त भएसँगै फेरि द्वन्द्व सुरु भएको छ। युद्धविराम थप गर्ने प्रयास गरिए पनि युद्धरत दुवै पक्षले एक अर्कालाई दोषारोपण गर्दै समय विस्तार गर्न सहमति हुन नसकेको बताइएको छ। युद्धविराम थप गर्ने विषयमा कतारमा भएको वार्ता असफल भएको हो। द्वन्द्व सुरु भएकै दिन हिजै गाजामा 168 जना मानिसको मृत्यु भएको गाजा स्थित हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। युद्धविरामको अवधि सकिए लगत्तै इजरायलले बमबारी सुरु गरेको बताइएको छ। इजरायली सेनाले 200 आतंकवादीलाई लक्षित गर्दै प्रहार गरेको जनाएको छ। इजरायलले दक्षिण गाजामा केही क्षेत्रका बासिन्दालाई इजिप्टको सिमाना नजिकैको रफाहतर्फ र दक्षिणतर्फ जान पर्चाहरू खसालेको छ। हिजो इजरायलका केही भागहरूमा पनि साइरनको आवाज सुनिएको छ। गाजाबाट प्रहार गरिएका रकेटहरूलाई इजरायलले बीचमै रोकेको छ। गत अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणमा 1200 मानिस मारिएका थिए भने 240 जना बन्धक बनाइएको थियो। बन्धक बनाएका मध्ये हालै भएको युद्धविरामको अवधिमा करिब 100 जना मुक्त भएका छन्। इजरायलले हमास विरुद्ध सुरु गरेको जवाफी कारबाहीमा हालसम्म 14,800 भन्दा बढी मानिस मारिएका छन्। मारिनेमा 6,000 भन्दा बढी बालबालिका रहेका छन्। हमासले बन्धक बनाएका 6 जना इजरायलीको मृत्यु भएको पुष्टि भएको छ। गाजामा बस्ने 70 वर्षीय ओफ्रा किदारको शुक्रबार मृत्यु भएको पुष्टि भएको हो। उनी गत अक्टोबर 7 मा बन्धक बनेकी थिइन्। त्यति बेला उनले आफ्नो परिवारलाई फोन पनि गर्न भ्याएकी थिएनन्। उनले हमासका चरमपन्थीहरूले उनलाई गोली हान्न लागेको बताएकी थिइन्। उनको श्रीमान सामीलाई पनि घरमा गोली लागेको थियो। उनकी छोरीले भने लुकेर ज्यान जोगाइन्। यसअघि बीबीसीले हमासको कब्जामा लिएका 5 इजरायलीको मृत्यु भएको जानकारी दिएको थियो, जसमा 26 वर्षदेखि 85 वर्षसम्मका व्यक्ति रहेका छन्। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।